नेपालका गरिब र सोझासाझा नागरिकलाई काम र पैसाको प्रलोभन देखाई भारतसम्म पुर्याई जबरजस्ती वा धोका दिएर मृगौला निकाल्ने ठूलो गिरोहको मुख्य नायकी आखिर पक्राउ परेका छन्। प्रहरी अनुसन्धान अनुसार सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 का 38 वर्षीय श्यामकृष्ण भण्डारी र इन्द्रावती गाउँपालिका 2 का 29 वर्षीय सुजन भारती पक्राउ परेका हुन्। भण्डारी र भारती दुवैजना भारतको नयाँ दिल्लीमा लाजपत नगरमा बस्दै आएका थिए। यो घटनाको सुरुवात सिन्धुली नगरपालिका 1 का खिलबहादुर भुजेलले दिएको उजुरीबाट भएको हो। उनले आफूलाई भारत लगी मृगौला निकालिएको गुनासो गर्दै प्रहरीलाई उजुरी दिएका थिए। बयानका क्रममा उनले आफू जस्तै धेरै नेपालीहरूलाई पनि प्रलोभनमा पारेर किड्नी निकालिएको तथ्य सार्वजनिक गरेका थिए। त्यसपछि प्रहरीको आग्रहमा अन्य पीडितहरू पनि अगाडि आए र हालसम्म 5 जना पीडितले 4वटा जाहेरी दिइसकेका छन्। यसरी उजुरी र बयानहरू मिलाउँदै जाँदा ठूलो र सङ्गठित गिरोहको संलग्नता खुल्ने क्रम अगाडि बढेको हो। प्रहरी अनुसन्धानले देखाएको अनुसार यो समूहले करिब 5 वर्षदेखि नेपालका विभिन्न जिल्लाबाट मानिसलाई प्रलोभनमा पार्दै आएको छ। काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट र धादिङ जस्ता जिल्लामा आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई उनीहरूले टार्गेट गर्ने गरेका छन्। नेपालमै बस्ने एजेन्ट समीर, सुजन र राकेशले मानिसहरूसँग घुलमिल गर्ने, साथी बन्ने र पैसा कमाउन सकिन्छ भन्दै फकाउने गर्थे। एउटा मृगौला दिए बापत 6 लाख रुपियाँसम्म पाइने भन्दै उनीहरूलाई राजी बनाइन्थ्यो। तर वास्तविकता भने फरक थियो। प्रलोभनमा पारिएको मानिसहरूलाई लैजाने काम मुख्यतः सुजनले गर्ने गरेको पाइएको छ। अनुसन्धानको क्रममा यस समूहले प्रलोभनमा पारिएका प्रत्येक व्यक्तिको लागि सुरुमै 50,000 रुपियाँ दिने गरेको तथ्य बाहिर आएको छ। त्यसपछि राजी भएका मानिसलाई तुरुन्तै गाडीको व्यवस्था गरेर दिल्लीसम्म लैजाने गरिएको थियो। दिल्ली पुगेपछि लाजपत नगरस्थित कस्तुरबा निकेतन नजिकैको होटेलमा राखिन्थ्यो। त्यहाँ खानपिन र बस्ने सबै व्यवस्था सुजनले गर्ने गरेको खुलेको छ। भारत पुगेपछि भण्डारीले स्थानीय एजेन्ट, अस्पतालका कर्मचारी र चिकित्सकहरूसँग समन्वय गर्ने गर्थे। अस्पतालका कर्मचारीहरू होटेलमै आएर रक्त परीक्षण गर्थे। परीक्षण सकेपछि मानिसहरूलाई आँखा बाँधेर गाडीमा राखेर अज्ञात स्थानमा लगिन्थ्यो। त्यहाँ बेहोस पार्ने इन्जेक्सन दिएर मृगौला निकालिन्थ्यो। पीडितलाई 3 देखि 4 दिनसम्म बेहोस अवस्थामा अस्पतालमै राखिन्थ्यो। यति हुँदाहुँदै पनि बाचा गरे अनुसार पीडितलाई प्रायजसो पैसा दिइँदैन थियो। कतिलाई अलिकति, कतिलाई केही पनि नदिई नेपाल फर्काइन्थ्यो। एक पीडितलाई त 6 लाखको सट्टा केवल 5,000 रुपियाँ मात्र दिएको तथ्य समेत सार्वजनिक भएको छ। नाइके श्यामकृष्ण भण्डारी नै दिल्लीका अस्पतालहरूसँग प्रत्यक्ष समन्वय गर्ने मुख्य व्यक्ति थिए। प्रहरीले बताएअनुसार उनले अहिलेसम्म 25 जनाको मृगौला निकालेको स्वीकार गरेका छन्। भण्डारीसँगै पक्राउ परेका सुजन भारती भने मानिसलाई होटेलमा राख्ने, खानपिन मिलाउने र अन्य व्यवस्थापन गर्ने एजेन्टको रूपमा काम गर्थे। उनीहरूले प्रत्येक व्यक्तिमा 40,000 रुपियाँसम्म पाउने गरेका थिए। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले श्यामकृष्णलाई कञ्चनपुर गैडाचोकी नाकाबाट नियन्त्रणमा लियो भने सुजनलाई पर्सा प्रहरीले सहयोग गर्दै वीरगञ्ज नाकाबाट पक्राउ गर्यो। उनीहरूलाई मानव अङ्ग निकासी र बेचबिखन सम्बन्धी कसुरमा कानुनी कारवाही अगाडि बढाइएको छ। यसअघि सोही समूहसँग जोडिएको 3 जना काभ्रेको राजकुमार परियार, नुवाकोटका समीर नेपाली र राकेश नेपाली पहिले नै पक्राउ परिसकेका थिए। यस समूह विरुद्ध हालसम्म 4वटा उजुरी दर्ता भएका छन्। प्रहरीका अनुसार अङ्ग प्रत्यारोपण सम्बन्धी हालसम्म 14वटा मुद्दा चलाइएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानिसको अङ्ग निकाल्ने अपराधमा 10 वर्ष कैद र 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। साथै यो अपराध सङ्गठित रूपमा भएकोले सङ्गठित अपराध नियन्त्रण ऐन अनुसार अझ कडा सजाय हुन सक्ने सम्भावना रहेको छ। यो घटनाले नेपालका ग्रामीण तथा गरिब समुदाय अझै पनि यस्ता गिरोहको मुख्य निशाना बन्ने गरेको देखाएको छ। सजिलो पैसाको प्रलोभन, रोजगारीको आशा र अज्ञानता यस्ता आपराधिक समूहहरूको लागि अवसर बन्न पुगेको छ। प्रहरीले भने अझै पनि पीडितहरूलाई सम्पर्कमा आउन आग्रह गरेको छ। अनुसन्धान अघि बढिरहेको छ र यसमा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। तपाईको विचार के छ? कृपया आफ्नो विचार तल कमेन्टमा साझा गर्न नबिर्सनुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।